के तपाई नाइट सिफ्टमा काम गर्नुहुन्छ? होसियार, एक अध्ययनले नाइट सिफ्टमा काम गर्नेलाई 5 खतरनाक रोगको जोखिम हुने जनाएको छ। यसलाई नियन्त्रण गरिएन भने समस्या बढ्ने र यसले डिप्रेसन बढाउन सक्ने अध्ययनले जनाएको छ। नाइट सिफ्टमा काम गर्नेहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, किनभने रातभरि जाग्राम बस्दा पर्याप्त निन्द्रा हुँदैन र यसले भविष्यमा धेरै स्वास्थ्य समस्याहरू निम्त्याउन सक्ने अध्ययनले बताउँछ। के तपाई पनि नाइट सिफ्टमा काम गरिरहनु भएको छ भने आजैबाट आफ्नो स्वास्थ्यको चिन्ता गर्न थाल्नुहोस्, किनकि राति काम गर्नेहरूको मानसिक र शारीरिक स्वास्थ्यमा खतरा हुन्छ। रातभर जाग्राम बस्दा मुटुरोग लाग्न सक्छ, यसले डिप्रेसन बढाउन सक्छ। महिलामा पनि स्तन क्यान्सर हुने खतरा हुन्छ। यस्तो अवस्थामा यदि तपाई रात्रि सिफ्ट गर्दै हुनुहुन्छ भने आफ्नो स्वास्थ्यको पूर्ण रूपमा ख्याल गर्नुहोस्। कुनै पनि प्रकारको लापरवाहीबाट बच्नुहोस्। जान्नुहोस् नाइट सिफ्टका कारण कुन कुन रोगको जोखिम बढ्दैछ त। प्राय रातिको सिफ्टमा काम गर्नेहरूमा निन्द्रा नलाग्ने समस्या देखिएको छ। कतिपय मानिसहरू रातिको सिफ्टपछि शान्त भएर सुत्न सक्दैनन्। 1 वा 2 घण्टा सुत्दा उनीहरूको निन्द्रा चक्र बिग्रन थाल्छ, जसले चिन्ताको समस्या निम्त्याउन सक्छ। विज्ञहरू भन्छन् कि रात्रि सिफ्टमा काम गर्ने महिलामा स्तन क्यान्सरको जोखिम पनि धेरै नै हुन्छ। राति नसुत्दा निन्द्रामा बाधा पुग्छ, जसले मेलाटोनिन हर्मोनको स्तर घटाउँछ। यो हर्मोनले क्यान्सरबाट जोगाउन काम गर्छ। कम निन्द्राको चक्रले मुटुमा सबैभन्दा बढी असर गर्छ। हरेक नाइट सिफ्टमा काम गर्दा कम निन्द्रा लाग्छ, जसकारण हृदयघातको जोखिम पनि धेरै गुणा बढ्छ। राति नसुत्दा पनि रक्तचाप प्रभावित हुन्छ, जसकारण हृदयघातको जोखिम 7% बढ्छ। राति राम्ररी नसुत्नेहरूमा लेप्टिन हर्मोन कम हुन्छ, जसका कारण धेरै रोगहरूको जोखिम बढ्छ। यी रोगहरूमध्ये एक हो मधुमेह। लेप्टिन हर्मोनले रगतमा चिनी र इन्सुलिन नियन्त्रण गर्ने काम गर्छ। राति काम गर्ने कामदारमा बढी तनाव हुन्छ, जसकारण उनीहरूको मानसिक स्वास्थ्यमा नराम्रो असर पर्ने र धेरै रोग लाग्ने खतरा पनि हुन सक्छ।